Okay, 50। Good morning everyone, स्वागत छ मेरो भिडियोमा। अनि जिमले चाहिँ, एक्सर्साइजले चाहिँ मेरो लाइफ यसरी चेन्ज गरिदियो होइन। यसले मेरो बडीलाई मात्र होइन कि मेरो मेन्टालिटी क्ल्यारिटी अनि मेरो डिसिप्लिन वे अनि एउटा सही तरिकाले एउटा सही कुराहरू ट्र्याक गरेर अघि बढ्नको लागि यसले यसरी मेरो लाइफ चेन्ज गरिदिएको छ कि। अब मसँग 30 मिनट छ। यो 30 मिनटमा मैले आफ्नो बडीलाई कसरी टार्गेट गरेर एउटा राम्रो क्वालिटी लेभलको ट्रेनिङ मैले कम्प्लिट गर्छु त। 4 बजेर 30 मिनट गइसकेको छ, सो 29 भएछ। सो अब मसँग 30 मिनट छ। 30 मिनटमा मेरो सोल्डर र चेस्टलाई मैले कसरी इङ्गेज गरेर, कसरी टार्गेट गरेर मेरो वर्कआउट कम्प्लिट गर्छु त। यो पनि एउटा च्यालेन्जिङ पोइन्ट हो होइन, किनकि मलाई अब फुल्ली वर्कआउट गर्नु छ। सो फर्स्टमा चाहिँ म डाइरेक्ट जाँदैन डम्बेलको लागि, सोल्डरको लागि अलिकति वार्मअप गर्नु। वार्मअप भेरी इम्पोर्टेन्ट छ। यदि वार्मअप भएन भने इन्जुरी हुने चान्सेस एकदम रिस्क हाई हुन्छ। सो फेरि एकचोटि फेरि बडीको वर्कआउट ट्रेनिङ गर्दा गर्दा इन्जर्ड भए पनि त्यो लाइफ लङ लाइफ टाइम इन्जर्ड हुन्छ, जहाँ चाहिँ तपाईँको ट्रेनिङ क्वालिटीमा एकदमै डिस्टर्बेन्स आउन सक्छ, जसको कारणले चाहिँ तपाईँको ट्रेनिङ बिग्रिन्छ, जसको कारणले ट्रेनिङ गर्न मजा आउँदैन। अफकोर्स पेन छ अनि सोरनेस डिफ्रेन्ट हो, फेरि इन्जरी डिफ्रेन्ट हो। सोरनेस त्यो हो जब तपाईँको मसल, कुनै मसल पार्टलाई धेरै नै तोड्नु भयो पनि त्यसलाई रिकभरी हुँदाखेरि त्यहाँ अलग किसिमको मिठो खालको पेन आउँछ। तर इन्जरी त्यो हो जसको कारण चाहिँ तपाईँको वर्कआउटमा कुनै फर्म नमिलेर, कुनै टेक्निकल्ली कारणले गर्दा चोट लाग्यो भने त्यो हुन्छ फेरि। ओके, सो म वर्कआउट चाहिँ पुसअप र यो चाहिँ म सँगै गर्छु, shoulder press. So I don't have that much time. Super set नै बेटर होला। सुपर सेट हानेपछि सुपर सेट नै बेटर होला होइन। फर्स्टली चाहिँ म सोल्डर जान्छु। सोल्डर गएपछि एक्सट्रिम लेभलले फेरि मलाई पुसअप गर्न सजिलो हुन्छ। ब्याक टु my past होइन, when I was teenager, that time चाहिँ म एकदमै गलत बाटो, ब्याड कम्पनीमा भट्केको मान्छे थिएँ कि। जब म बिस्तारै सही बाटोमा हिँडेर अनि आफ्नो लाइफमा डेली रुटिनमा मैले वर्कआउट रुटिन पनि एड गर्न थालेपछि अनि मेरो लाइफमा धेरै कुराहरू चेन्जेस आयो। सो आजको चाहिँ मेरो वर्कआउट रुटिनमा रहेको छ पुस डे, जसमा चाहिँ मैले ट्राइसेप गर्दैन, सोल्डर र पुसअप गर्नेछु अनि चेस्टको केही भेरिएसन वर्कआउट गर्नेछु। अनि 4:30 भइसकेको छ अलमोस्ट, ड्युटी पनि जानु छ, 5 बजे रेडी भएर। यो चाहिँ आर्नोल्ड डम्बल प्रेस हो, भेरी गुड वर्कआउट। पहिला चाहिँ म वर्कआउट गर्दा म्युजिक सुन्ने गर्थेँ, अहिले चाहिँ अलिकति कम गरेको छु, किनकि बडी माइन्ड जब म्युजिक बिना गरेपछि बडी माइन्ड कनेक्सन चाहिँ एकदम राम्रो हुँदो रहेछ नि, एकदम इम्प्याक्ट हुँदो रहेछ। सो ट्रेनिङ चाहिँ अब यहाँनिर सक्नु पऱ्यो, मन चाहिँ छैन सक्नलाई। 4:45 57 भइसक्यो। अब मलाई रेडी भएर कामको लागि जानु पऱ्यो, एक्सर्साइज मात्र गरेर हुँदैन यहाँ फेरि।
अब जान्छौँ हामी कामतिर। सधैँ एभ्री डे बिहान मर्निङमा उठ्यो, बिहान 5 बजे अनि गयो। अनि यहाँ चाहिँ बस्ने सिट केटाहरू बसिरहेको छ। काममा पुग्न जान लागेको अहिले 5 बजेर 39 मिनट भएको छ। यहाँदेखि सार्जामा बस्छु नि त म, यहाँदेखि चाहिँ दुबई जानुपर्छ, अलिकति टाइम चाहिँ लाग्छ। अब यो बिचमा चाहिँ म चाहिँ सुत्छु, किनकि बाटोभरि सुट पनि के गर्नु होइन। अनि एउटा के यहाँ सुत्छु। ड्युटीमा गएपछि मैले फर्स्ट मिल खाएको छैन, वर्कआउट गरिसकेर म अगाडि ब्रेकफास्ट खान्छु। ब्रेकफास्ट खाएपछि काम लाग्छ, अनि त्यसपछि पुरा दिन फेरि चर्को घाम भित्र बाहिर गर्नुपर्छ। It's not easy होइन, तर डेफिनेटली गरेपछि सबै हुन्छ। एक दिन राम्रो ठाउँ राम्रो टाइम पनि आउँछ, राम्रो काम पनि हुन्छ। कन्सिस्टेन्सी अनि धैर्यता चाहिँ हुनुपर्छ मान्छेमा है त। सुत्छु अब म, हामी भेट्छौँ एकैछिन ड्युटीमा पुगिसकेपछि।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice.
आइपुग्यो, बस उता छ। आज लालाले किन ढिलो गर्यो, तर अब आइपुग्यो, 7-8 भइसकेछ। नास्ता गरेर अनि त्यसपछि ड्युटी लाग्नुपर्छ। मुगल साम्राज्य। मेरो फर्स्ट मिलमा चाहिँ 4वटा अन्डा, क्रोसेन्स अनि मेलोन्स, त्यसपछि दही छ है एक कचौरा। ब्रेकफास्ट गरेर त्यसपछि लोकेसनमा जान्छु। लोकेसनमा चाहिँ यो चाहिँ हाम्रो होटलको क्याफेटेरिया हो, जहाँ चाहिँ हामीलाई ब्रेकफास्टहरू मिल्छ। अनि लोकेसनमा चाहिँ मैले भिडियो सुट गर्नु मिल्दैन, किनकि यो हाम्रो सेक्युरिटीको एउटा रुल्स हुन्छ, हामीले काम गर्ने ठाउँ अनि कुनै कुराहरू रिभिल गर्नु मिल्दैन। सो मैले के गरिरहेको छु, कसो गरिरहेको छु भने चाहिँ त्यो सो गर्दैन, तर ब्रेकहरूमा चाहिँ म पुरा गफ गर्छु है त तपाईँहरूसँग। अनि त्यही त, अनि फर्स्ट मिल चाहिँ अलवेज चाहिँ पहिला थाहा थिएन मलाई के प्रोटिन के कार्बोहाइड्रेट, त्यही त भनेको टोटल्ली एक्सर्साइजले चाहिँ मेरो लाइफ नै चेन्ज गरिदियो। हेल्दी ब्रेकफास्ट अनि मेन्टेनेन्स डायट, क्यालोरिज, माइक्रो, सबैजना सबै कुरा म्याक्रो, सबै कुरा मैले क्यालकुलेट गरेर खाने गरेको छु आजभोलि। Hey, Bangura.
Yeah, man.
How was your day, bro?
I'm good.
Finally, tired shift finished. There is Michael also, but he's camera shy. How are you?
I'm fine,
Do you want to say something?
No. You know, we have to give thanks and praise. We already finished our day. So now we are heading for dinner. I'm so tired, bro. You see how I'm sweating. You know, Dubai weather is very hot, bro.
This is Very, very hot.
So what about you? How was your day today?
Yeah, my day was also very tiring and very tough.
And now I'm so hungry. See my stomach now. Too much hungry, bro.
But I'm not hungry. Okay, अब चाहिँ जान लागेको, त्यसपछि खानासाना खाएर अनि हामी निस्किन्छौँ घरतिर। लन्च टाइममा चाहिँ मैले खासै सुट गर्न पाएको थिएन। अहिले चाहिँ डिनरमा मैले खाँदैछु मास पोटेटो, चिकन ब्रेस्ट, अनि दाल। यसमा चाहिँ कम्प्लिट प्रोटिन अनि गुड कार्ब्स पनि छ। त्यसपछि यो खाएर चाहिँ अनि मेरो आजको कम्प्लिट मिल चाहिँ आजको दिन चाहिँ भगवान्लाई थियो, thank God for everything होइन, thank God जस्तो भए पनि। तर गर्मी चाहिँ अति नै थियो, अझै पनि मेरो पसिना चाहिँ आइरहेको छ, गर्मी थियो। अब त्यही त, नो पेन नो गेन भनेको चाहिँ। अनि जसो तसो गरी आजको दिन काट्यो। गर्मी चाहिँ औडा छ, अहिले अगस्तको मन्थ चलिरहेछ नि त, अगस्तमा चाहिँ एकदमै गर्मी हुन्छ दुबईमा। अगस्तपछि सेप्टेम्बर लाग्छ नि, त्यति बेला चाहिँ राम्रै हुन्छ। अब यहाँदेखि चाहिँ मलाई फेरि घर पुग्न डेन्जर टाइम लाग्छ के। अब एकछिन फोनहरू हेर्छु, यताउता गर्छु। अनि लास्टमा चाहिँ के एडभाइस दिन चाहन्छु भनेपछि, जस्तो सुकै दुःख सुख आए पनि लाइफमा अप्स एन्ड डाउन्स आइरहेको छ, त्यो भनेको लाइफको एउटा जर्नी हो। सो आफूलाई चाहिँ कन्सिस्टेन्टली चाहिँ अगाडि लगिराख्नुपर्छ, अघि बढिराख्नुपर्छ, डेफिनेटली रिजल्ट चाहिँ आउँछ। म पनि त्यही गरिरहेको छु, कन्टेन्ट क्रिएसन स्टार्ट गरिसकेको छु। अब लाइफमा कति धेरै गर्न सकिन्छ, कहाँ कहाँ गर्न सकिन्छ, त्यो चाहिँ अब मैले रोड म्यापहरू बनाएर हिँड्नुपर्ने हुन्छ।
सो आजको दिन पुरा टोटल्ली गयो। आज चाहिँ एकदमै गर्मी थियो होइन, अनि अझै पनि म पसिनै पसिना छ मेरो, यस्तो गर्मी थियो, हाई ह्युमिडिटी थियो। अनि ड्युटी पनि मेरो फेरि बाहिर थियो कि खास धेरै आज। सो आज चाहिँ अनि अब भिडियो तपाईँलाई कस्तो लाग्यो फाइनलमा? यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, अनि तपाईँलाई साँच्चीकै केही भन्नु छ, केही सोध्नु छ भने डेफिनेटली you can comment होइन। अनि तपाईँलाई लाग्छ मेरो भिडियोबाट कुनै मोटिभेसन मिलेको छ भने चाहिँ सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु। आजलाई यति, फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा है त।